हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ फुल हेरेर साथ दिनु होला। अनि आज चाहिँ म यहाँ मेरो किचनबाट भिडियो स्टार्ट गरिसकेँ। मैले अघि चाहिँ खाना बसाएर यता त्यता गरेर भिडियो स्टार्ट गरेँ। मैले चाहिँ नि साथीहरू अघि नै के भन्छ खाना बसाएँ होइन, खाना पनि पाकिसक्यो। अनि मुखसुख धोएर भिडियो स्टार्ट गरेको। मैले चाहिँ यहाँ किचनमा आएर फेरि कति माथि आफ्नो कोठामा मात्रै भिडियो स्टार्ट गर्नु, आज चाहिँ फेरि यहाँ किचनमा आएर भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै म चाहिँ घरमा जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु, तर पनि अल्छी नमानी मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला भन्दै यहाँ म चाहिँ अब तरकारी पकाउनुतिर लाग्छु ल साथीहरू। आजको हाम्रो तरकारी के छ भने नि, के पो भन्छ गट्टालाई इङ्ग्लिसमा भन्नै आएन मलाई, ए पम्किन पो होला। सबिन, गट्टालाई इङ्ग्लिसमा के पो भन्छ? यो तरकारी पकाउन आँटेको। दुवै साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले घरमा तिनजना मात्रै छौँ, यसले पुग्छ हामी तिनजनालाई। मेरो छोराले त खानु पनि खाँदैन यस्तो। यो गट्टा र किनेमामा चाहिँ हल्का रस लगाएर पकाउन आँटेको। अनि उयो के भन्छ साग चाहिँ तरकारी बनाउन आँटेको। मैले चाहिँ गट्टा नि काटिसकेँ। यो र किनेमा मेरो छोरालाई चाहिँ दही लिनु पर के भन्छ डेरीमा जा भनेको, यो चाहिँ दही लिनु जानै मानेन। अनि यो गट्टा र किनेमामा अलिअलि रस लगाएर खान आँटेको, काटिसकेँ। अब अदुवा लसुन पिस्छु। होइन सबिन, साँच्चै त आज किन ट्युसन नगएको? सोना म्यामले छुट्टी भन्नुभयो? ए साँच्चै आज त स्याटरडे हो त नि, बिर्सेँ पो म त।
अब भोलि त लाग्छ भन्नुभयो होला नि हैन? हाँ भाइ, तेरो होमवर्कहरू छैन, गर न हौ। कति मोबाइल हेरेको, मोबाइल हेर्दा हेर्दा टाउको दुखिसकेन। हाम्रो रातो उठाउनेले त यहाँ कसिङ्गर उठाउने। तल्लोपट्टि छ होला, तल्लोपट्टि, बाहिर बाहिर बाहिर। यो अदुवाको बोक्रोहरू यहाँ उठा त कुचो लाएर। छैन कि माथिल्लोपट्टि छ होला उसो भने। त्यहाँ आगो पनि लगा त, पानी उम्ल्यो होला। उम्ल्यो कि उम्लेन हेरे पानी पनि। के गरेको? कुटै मागेको? के गरेर फ्याँकेको यो? अहिले फेरि म राम्रो बानी सिकेँ। किन फ्याँकेको? बिस्तारै ल्याउन सक्दैनस्? छ्या, यो अदुवा त बिग्रेको छ कि के हो? ला, खस्यो पो ज्याठो त। यो हेर्नु न, हाम्रो यो अदुवा लसुन पिस्ने, अचार पिस्ने चाहिँ यो फलामको चाहिँ लास्टै कराउँछ कि तल बाहिर जम्मै सुनिन्छ। यो चाहिँ हेर्नु न साथीहरू, यो के भन्छ, कालो साग अरे, दबाई हुन्छ अरे भन्नुहुन्छ हाम्रो आमाले। यो चाहिँ तरकारी बनाउनु आँटेको मैले। अब्बो। ल साथीहरू, यहाँ म फर्स्टमा चाहिँ के भन्छ, यो साग पकाउनु आँटेको नि त। अथामा। ल साथीहरू, म के भन्छ, साग चाहिँ पाकिसक्यो हाम्रो तरकारी होइन, यति भयो, थोरै एक मुठा त हो।
मेरो छोराले खाँदैन, हाम्रो आमा र मलाई दुईजनालाई पुग्छ। ल, मैले चाहिँ यहाँ साग पकाएर तरकारी पाकेर नि सारिदिएँ। अनि फेरि यहीँनिर म चाहिँ गट्टा पकाउन आँटेको। कराई पनि डढेर कालो कालो भएछ। आठा। ल, हाम्रो आमाले त यो किनेमा त यस्तरी के भन्छ बजारको यो प्याकेटको पो ल्याउनु भएको रहेछ। हेर्नु न साथीहरू, तेह्रथुमको लोकल भटमासको किनेमा उत्पादन तथा बजारीकरण कियाचु कृषि सहकारी संस्था म्याङलुङ तेह्रथुम, दर्ता नम्बर, उत्पादन मिति 2000 10 महिना 24, खान योग्य उत्पादनदेखि 6 महिनासम्म। अम्बो लु है, यतिलाई 100 रुपियाँ रहेछ। वा, हेर्नु त, किनेमा नि यहाँ बनाएर यसरी बेच्दो रहेछ नि त। म नि किनेमा त खतरै बनाउने मान्छे हो कि, म नि यसरी किनेमा बनाएर बेचौँ कि भनेर सोचिरहेको थिएँ। अरूले पनि तर यस्तो खोलेको रहेछ क्या यहाँ म्याङलुङ बजारमै। मलाई नि यसरी किनेमा बनाएर बेच्नु चाहिँ मन लाग्छ क्या, किनभने म पनि किनेमा मिठै बनाउँछु नि त। भेटेँ, यो बजारको किनेर ल्याएको।
दही बेच्ने ठाउँमा।
100 रुपियाँ यसलाई। साह्रै राम्रो जस्तो त छैन त किनेमा त। ल साथी, मैले चाहिँ यहाँ ग्रेभी पनि लगाएँ, यो गट्टा र किनेमा पकाएको नि त। अब चाहिँ हामी भात खानुपर्ने हुन्छ। ल साथीहरू, भात खाइयो ल। तर कस्तो पिरो भएछ, तिनवटा अकबरे लगाएको थिएँ किनेमामा चाहिँ, खाएँ ल। स्वादको पिरो भयो मलाई चाहिँ। तँलाई पिरो भयो लास्टै?
खै किनेमा हाल्छु नि त।
लाएर खा साइडबाट गएर। नखाने भन्दै त्यस्तो होइन। मिठो त मिठै रहेछ किनेमा।
सिक्यो।
ल साथीहरू, मैले चाहिँ भात खाइसकेर धन्दा पनि गरिसकेँ कि। अब यहाँ मुनि उनी सबै सरसफाइ गर्नुपर्ने छ आज चाहिँ। हिजो तलमाथि उनी बिहानै उठेर सबैतिर सफाइ गरेँ नि त।
अनि आज चाहिँ यहाँ आउँदै सबै कोठाहरूबाट सफा गर्नुपर्नेछ। पहिला चाहिँ म राखिहाल्छु।
जाँदैनौ रमिता? चौकीलाई लैजाउँ भनेको त साइकलको कन्डो मात्रै पछ्यारिन्छ, साइकलको कन्डो मात्रै पछ्यारिन्छ।
होइन होला, के हो?
मात्रै पछ्यारिन्छ।
घाँटी पनि राम्रो माडे सबैले। ल साथीहरू, बढारकुढा नि गरिसकेँ मैले चाहिँ। मेरो छोरा चाहिँ यहाँ काङ्ग्रेसको जुलुस। ल साथीहरू, म चाहिँ अघिदेखि यहाँ तान बुन्दैछु नि त। मेरो तानको धागो चाहिँ यता बटारेर उताबाट दिमागै खराब बनाइदियो। यसपालिको त्यो तान लाउने दिदीले क्या के गरेर तान लगाइदियो लगाइदियो, यस्तो दिमाग खराब भइरहेछ नि। अब कसरी यो मेरो तान सकिन आँटेको छ नि त, कसरी म सकौँ भन्दैछु। यति साह्रो बटारेको छ। अस्ति नै यो तान लाउने फुपूले त भन्दै हुनुहुन्थ्यो, कसरी बुनिसक्छौ भन्दै हुनुहुन्थ्यो। कसरी बुन्नु भन्नु, बुन्नु त म जसो तसो जे गरेर पनि सकाएर छोड्छु, सकाउनु त जहिले छक्क पर्छ, त्यस्तो तान के गरेर बुनिस भन्छन् क्या अरूले। सकाउनु त सकाउँछु तर मलाई गाह्रो हुन्छ हौ। के गर्नु गर्नु म त। हेर्नु न यहाँनिर। अझै यत्रो मुठा छ नि त, अब यो त सघाउनु पऱ्यो। यत्रो काटेर फ्याँक्नु त भएन, यहाँनिर अझै कतिवटा निस्किन्छ। अनि म यहाँ के गर्नु गर्नु भइरहेछ क्या, तनाव भइरहेछ। हेर्नु न साथीहरू, जति बनाउँदा नि हुँदैन। हेर्नु न साथीहरू, जति बनाउँदा नि हुँदैन। म त रिस उठेर सबै काटेर फ्याँक्नु जत्तिकै रिस उठ्नु थालिसक्यो म त। हेर्नु त यस्तो गाँठो छ अनि यत्रो उदी छ, अब के गरेर फुकाएर उ गरेर भए। यहाँ हेर्नु न, यस्तो गाँठो गाँठो पर्छ। अनि के भन्नु, यतिन्जेल म अघि कति बुनिसक्थेँ। हेर्नु न, यो गाँठो खुस्काउँदा यता के गर्दा राम। रिस मात्रै उठ्छ नि त। ल साथीहरू, म चाहिँ अलिअलि मिलाउँदै, हेर्नु यहाँ हुन्थ्यो सबै यस्तरी बटारीहरू छ, सबै मिलाउँदै अलिअलि बुन्दै यति बुनाएँ। अब चाहिँ कति बज्यो?
5 बजेर 12 मिनट भएछ, खाना पकाउनु झर्नु पर्यो अब। ल साथीहरू, अब बोजू नातिले चाहिँ भात खाइसक्नुभयो होइन, म चाहिँ अब म पनि खान्छु। ल साथीहरू, बोजू नातिले चाहिँ अघि भात खाएर नाति चाहिँ मोबाइल हेर्दैछ। कस्तो भातीको जाँड 2-3 बटुकै खाएँ होला, कस्तो भुँडी ड्याम्मै भयो। म चाहिँ अघि तानदेखि उर्लेर के भन्छ भात खानाहरू चाहिँ हाम्रो आमाले नै पकाउनु भयो नि त। म झर्दाखेरि अघि पकाइसक्नु भएको थियो। अनि त्यत्तिकै म जाँड खाँदै बसेँ, लुगा धोएँ। अनि ए दुईजनाले चाहिँ अघि भात खाइसक्नु भयो, म नि भात खाएको। ल साथीहरू, मेरो तान चाहिँ बिग्रेर गाँठै गाँठो परेर यस्तो तनाव भइरहेछ नि। यसपालि त त्यो तान लाउने दिदीले मेरो तानै के लगाइदियो लगाइदियो, यत्तिकै गाँठो चाहिँ कसरी कहिले सक्नु जस्तै भएको छु क्या। त्यो मेरो तान अझै कतिवटा निस्किन्छ नि त, अनि गाँठो परेर यता के भएर तनाव छ। बोसो खरियाको यो चाहिँ छेरेर मरिन्छ होला। बोजूलाई बोलाएको थियो सबै।
खै मैले त।
खाना खाइसकेर भेट्छु साथीहरू, तपाईँलाई कति खाएको पनि देखाउँछु, तपाईँहरूलाई पनि वाक्क लाग्छ होला मेरो भिडियो देखेर, तर पनि अल्छी नमानी हेरिदिनु होला ल। ल गाइज, मैले चाहिँ धन्दामन्दा सबै गरिसकेँ कि अब सोरसार गरेर बढार कुढार गर्नुपर्ने छ। अनि त्यहाँदेखि सुत्नु लाग्दिनँ, सुत्नुभन्दा नि यो त तान बुन्न जानुपर्ने छ। अब बिग्रेको हुँदा पनि अलिअलि मिलाउँदै गर्नु पऱ्यो नि, के गर्नु, गाह्रो छ हौ तान बुन्ने खानु पनि साथीहरू। साह्रै पानी पोखिन्छ यो काठको छ नि त हामीले यो सामान राख्ने, अनि यहाँ पानी पसिएन भने पानी र कोरै हुन्छ फेरि। यो पनि हेर्नु कति फोहोरै फोहोर भएको छ। यो चुकुल लगाएको छैन नि होइन? लगाएको रहेछ त, कसले चुकुल लगायो?
लगाएको छ त हेर। कसरी छैन? ढोका खोल त लु। अहिले फेरि म
अलिक हाल्नु भित्र बसेको
अहिले बोजूले लाउनु भयो होला। ल साथीहरू, भात खाइसकेर धन्दामन्दा गरिसकेर यहाँ कोठामा नि है। अनि म चाहिँ यहाँ फोनमा बोल्दा बोल्दा भर्खर फोन राख्नु भएर अब चाहिँ म के भन्छ, माथि तान बुन्न जानुपर्ने छ नि त। त्यो मेरो तान यसपालि त के खालको लगाइदिनु भयो लगाइदिनु भयो, सबै त्यो तानै गाँठो परेर फुकाउनु फुकाउँदै अलिअलि बुन्दै फुकाउँदै अलिअलि बुन्दै गर्दैछु। कहिले सकिन्छ जस्तै भएको छु। अनि अझै कतिवटा निस्किन्छ निस्किन्छ थाहै छैन। अनि कहिले चाहिँ सक्नु जस्तो भइसकेको छ। अनि त्यही हो, आजलाई पनि मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। त्यो तानले दिमाग खाइरहेछ अनि म के गरौँ गरौँ भइरहेछ, यस्तो रिस उठिरहेछ। अब फेरि एकछिन गएर बुन्नै पऱ्यो। अनि त्यही हो साथीहरू, बाई बाई। भोलिको भिडियोमा फेरि भेट्नेछु। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye.